सहकारी ठग, योजनाबद्ध ठग, पटके ठग, पटक पटक सम्झेर म भन्छु रवि लामिछाने। यो रविका मान्छेहरूले किन खुसियाली मनाएको मैले बुझेको छैन। अदालतै पछि 60 लाख, 65 लाख, 50 लाख, 40 लाख धरोटी छुड्या छ। अहिले सबै अटोमेसनमा जान्छ, तारिक महिनै पछि खुल्छ, वारेस राख्न पाइँदैन। अबको 3 वर्ष भने त रवि लामिछाने सहकारी ठगीमा पोखरा पुगे, एक हप्तापछि रवि लामिछाने भैरवा पुगे, अर्को हप्तापछि चितवन पुगे, अर्को हप्ता पर्सा पुगे, अर्को हप्ता काठमाडौँ पुगे। अबको 3 वर्षको समाचार भनेको त सहकारी ठग रवि लामिछाने तारिक लिनको निमित्त 5वटा अदालत पुगे। 450वटा चेक पनि काटेकै हो। गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडिदेखि सहकारीबाट पैसा लिएकै हो। 15% स्विट सेयर भन्थे, त्यो 2 करोडको पैसा सेयर रहेछ, त्यो पनि स्वर्ण लक्ष्मी कि कुनबाट लिएकै हो। 450वटा चेक काटेर 89 करोडभन्दा बढी पैसा सहकारीमा बुझाएकै हो। राजकोट हस्पिटल लगायतका विविध ठाउँबाट श्रीमतीजीको खातामा कहिले 5 करोड, कहिले 95 लाख, कहिले कति लाख बुझाएकै हो। दुईटा गाडी 96 लाख 96 लाखको लोनमा लिएकै पनि हो। भएभरका सबै कुरा हो, तर पूर्वपक्ष प्रयोजनको लागि 60 लाख र 65 लाख बुझाएर धरोटीमा छोडिन्छ। एकपटक चोरेको चोर चाहिँ मुखमा मास्क लाउँछ अरे, अनुहार देखाउँदैन अरे। पटक पटक चोरेको चोर चाहिँ सिम्पल ढङ्गले आउँछ अरे। त्यही भएर यो पटकै हो, त्यही भएर यो चाहिँ एकदम उत्साहित भएर आउँछ। कहिले नागरिकता दोहोरो बनाएको छ, कहिले पासपोर्ट दोहोरो बनाएको छ, कहिले सोयदाले आत्महत्या गरेको छ लाइभ गर्दै, कहिले ड्राइभर मरेको छ। दर्जनौँ अपराधका घटनाहरू पचाएको हुनाले रवि लामिछाने चाहिँ ढुक्क भएर हिँड्छ। हिजोसम्म प्रभु बैङ्कका ओनरहरू एमालेसँग जोडेर गाली खान्थे, अहिले त प्रभुको बैङ्कको ओनर त वाह वाह भएका छन्, किनभने रवि लामिछानेलाई धरोटी हालिदियो। यसको छानबिन हुनुपर्छ, युवा सङ्घले यसको छानबिन गर्नुपर्छ, राज्यले गर्दैन भने कहाँबाट आयो त्यो 60 लाख र 65 लाख? हाम्रो 10 वर्षको बैङ्क ट्रान्जिट हेर्ने हो भने 50 लाख पनि छैन होला। अनि अमेरिकामा पैसा पठाएको छ हुन्डीबाट, कार्यवाहक सभापतिजीको जापानमा त हुन्डीवाला कारखानै छ डिपी अर्यालजीको। पहिला रेमिटेन्समा काम गर्थे। धरानको हर्क साम्पाङ कुच्चेको गाडी लिएर आएर सिंहदरबारभित्र त्यत्रो संविधानको अभियान चलाएका होइनन् हर्कजीले। बुढा सुब्बा क्याटरिङमा हजार हजार रुपियाँ बोल्ने भनेर मासु भात खाँदैन टोली परिचालन गरे होइन। कुन स्रोतबाट आयो त्यो पैसा? अनि उनले संविधानबाट बनाए भनेको खानेपानीको हालखबर के छ? किन रित्तो गाडी बोकेर यहाँ आएको? हिजो दरबार मार्गमा बालेन टोयलेट भनेर आफ्नो टोयलेट खोल्ने व्यवसायहरू आज बालेन निषेधित क्षेत्र भनेर व्यवसाय चलाइरहेका छन्। न्यु रोडको हालत त्यही छ, बानेश्वरको हालत त्यही छ। धरानको हर्क साम्पाङ कुच्चेको गाडी लिएर आएर सिंहदरबारभित्र त्यत्रो संविधानको अभियान चलाएका होइनन् हर्कजीले। बुढा सुब्बा क्याटरिङमा हजार हजार रुपियाँ बोल्ने भनेर मासु भात खाँदैन टोली परिचालन गरे होइन। कुन स्रोतबाट आयो त्यो पैसा? अनि उनले संविधानबाट बनाए भनेको खानेपानीको हालखबर के छ? किन रित्तो गाडी बोकेर यहाँ आएको? तिम्रो संविधानबाट भनेको खानेपानीका करोडौँ भ्रष्टाचार र घोटाला निस्क्यो त बाहिर। अख्तियारमा मुद्दा पर्यो। समावेशी पार्क लगायतका दर्जनौँ यदाहरूमा अख्तियारले उनलाई बयानमा बोलायो, अनि उनले अख्तियारलाई गाली गरेर फेसबुकको स्ट्याटस लेख्छन्। यस्ता उलफट्याङ कुरा गरेर मुलुक बन्छ? यस्ता उलफट्याङ र अराजक कुरा गरेर मुलुक बन्छ? बन्दैन भन्ने लाग्छ भने यसलाई सशक्त ढङ्गले राष्ट्रिय युवा सङ्घ नेपालले प्रतिरोध गर्न आवश्यक छ। सोसियल मिडियाबाट उनीहरू आएका छन् भने त्यसलाई त्यही ढङ्गले प्रतिरोध गर्न आवश्यक छ। काठमाडौँमा बालेनजी छन्। अस्ति जनकपुर जाँदा एउटा गजबको संजोग मलाई मिल्यो। एकजना सहसचिवज्यूसँग मैले भेटेँ। बालेनजीले मलाई फोन गर्नुभयो, किन? किनभने प्रमुख प्रशासकीय अधिकृत कोही पनि टिकेन, तपाईँ आइदिनु पर्यो भन्नुभयो। मैले आउन्न भने, बरोबर तागेदा भएपछि मैले फोन उठाउन छोडेँ। किन जानु भएन भनेर सोधेँ मैले। त्यहाँ यति धेरै विकृति छ, यति धेरै विकृति छ, 25 अर्बभन्दा बढी विकासको बजेट छ, 10% पनि खर्च हुँदैन। स्टन्टबाजी बाहेक केही छैन।
4 बजेपछि खाना हुने नहुने सबै कुरा खाने गर्छन् साथीहरू। खाएपछि गाडी जबरजस्ती हाँक्छन्। IT group र सोसियल मिडियामा आक्रमण गर्ने ग्रुपलाई 30 करोडभन्दा बढी बेरुजु छ। त्यहाँ प्रमुख प्रशासकीय अधिकृत हुनु भनेको त कुन दिन हतकडी लाग्ने हो, त्यही भएर म त्यहाँ जान्न। कथा यस्तो छ। किन मारवाडी समुदायमाथि दुर्गा प्रसाई र बालेनजीहरूले एकैचोटि आक्रमण गर्छन्? किन पशुपतिको धर्मशाला आक्रमण गर्छन्? किन न्यु रोडमा आक्रमण गर्छन्? किन दरबार मार्गमा पार्किङको नाउँमा त्यहाँको व्यापारिक गतिविधि रोक्न खोज्छन्? किन बानेश्वर, भीमसेनगोला लगायतका काठमाडौँका चर्चित व्यापारिक केन्द्रहरूलाई निस्तेज पारिन्छ? किनभने नेपालको आर्थिक गतिविधि हुने र अर्थतन्त्रमाथि धावा बोल्दा, अर्थतन्त्रलाई समाप्त गर्दा यो मुलुकलाई समाप्त गर्न सकिन्छ भन्ने अन्तर्राष्ट्रिय शक्तिहरूले बुझेका छन् र त्यसमा नव उदारवादी र अराजकतावादीहरूले त्यहीँ आक्रमण गरेका छन्। पशुपतिको धर्मशाला जसले 200 तिरेर राम्रो मासु भात खानिदिन्छ, के अरे सादा भात खानिदिन्छ, मासु त त्यहाँ खान पाइँदैन, 200 तिरेर राम्रो सुत्न पाइन्छ। देशभरिबाट आएका गरिबहरू त्यहाँ बास पाएका छन्, खान पाएका छन्, निःशुल्क उपचार पाएका छन्, छोडेको गाईको त्यहाँ पालन पोषण भएको छ, हात गोडा गुमाएका व्यक्तिहरूलाई कृत्रिम हात गोडा प्रदान गर्छ, त्यो माथि आक्रमण भएको छ। हिजो दरबार मार्गमा बालेन टोयलेट भनेर आफ्नो टोयलेट खोल्ने व्यवसायहरू आज बालेन निषेधित क्षेत्र भनेर व्यवसाय चलाइरहेका छन्। न्यु रोडको हालत त्यही छ, बानेश्वरको हालत त्यही छ। मारवाडी समुदाय, नेवार समुदाय र थकाली समुदाय जसले नेपालको अर्थतन्त्रमा सबभन्दा धेरै योगदान दिएका छन्, आज तिनीहरूमाथि नै योजनाबद्ध आक्रमण भइरहेको छ। त्यही भएर नेपालको अर्थतन्त्रमा योगदान दिएको यो समुदायलाई हामीले बचाउनुपर्छ र राष्ट्रिय युवा सङ्घ नेपाललाई सङ्गठित गर्दै, सिप दिँदै, व्यवसायी बनाउँदै नेपालको अर्थतन्त्रलाई नयाँ उचाइमा लानुपर्छ। यो कुरा आज तपाईँले बोकेर जानुपर्छ। रवि लामिछानेजीको विषयमा अघि राजीवजीले थर बिर्स्नुभयो, नाम बिर्सेँ भन्दै हुनुहुन्थ्यो, बिर्सिन आवश्यक छैन। सहकारी ठग, योजनाबद्ध ठग, पटके ठग, पटक पटक सम्झेर म भन्छु रवि लामिछाने। हाम्रो उपमहासचिव महेन्द्र गुरुङ सूर्य दर्शन सहकारीबाट 12 करोड लोन लिनुभएको थियो। उहाँले पोखरामा राम्रो व्यवसाय सञ्चालन गर्नुभएको थियो। जीबी राईले डायरीमा लोन होइन सेयर भनेर लेखिदिएछन्। आज 11 महिनादेखि त्यही कास्की अदालतले गरेको आदेशमा उनी पूर्वपक्षमा थुनामा छन्। अनि 450 वटा चेक पनि काटेकै हो। गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडिदेखि सहकारीबाट पैसा लिएकै हो। 15% स्विट सेयर भन्दै त्यो 2 करोडको पैसा सेयर रहेछ, त्यो पनि स्वर्ण लक्ष्मी कि कुनबाट लिएकै हो। 450 वटा चेक काटेर 89 करोडभन्दा बढी पैसा सहकारीमा बुझाएकै हो। राजकोट हस्पिटल लगायतका विविध ठाउँबाट श्रीमतीजीको खातामा कहिले 5 करोड, कहिले 95 लाख, कहिले कति लाख बुझाएकै हो। दुईटा गाडी 96 लाख 96 लाखको लोनमा लिएकै पनि हो। भएभरका सबै कुरा हो, तर पूर्वपक्ष प्रयोजनको लागि 60 लाख र 65 लाख बुझाएर धरोटीमा छोडिन्छ। न्यायाधीशज्यूको निर्णयलाई मान्छौँ हामी, मान्नै पर्छ। लोकतन्त्रमा स्वतन्त्र न्यायपालिकाको पक्षधर हौँ हामी। रोशनी गुरुङ जसले रवि लामिछानेको नामको पैसा ब्याङ्कमा जम्मा गरिदिए बापत आज पूर्वपक्षमा छिन्, अनि रवि लामिछाने चाहिँ तारिकमा छुटेका छन्। एकजना न्यायाधीशसँग अस्ति मेरो भेट भएको थियो, मेरो नातेदार, उनी भन्दै थिए यो रविका मान्छेहरूले किन खुसियाली मनाएको मैले बुझेको छैन। अदालतै पछि 60 लाख, 65 लाख, 50 लाख, 40 लाख धरोटी छुट्या छ। अहिले सबै अटोमेसनमा जान्छ, तारिक महिनै पछि खुल्छ, वारेस राख्न पाइँदैन। अबको 3 वर्ष भने त रवि लामिछाने सहकारी ठगीमा पोखरा पुगे, एक हप्तापछि रवि लामिछाने भैरवा पुगे, अर्को हप्तापछि चितवन पुगे, अर्को हप्ता पर्सा पुगे, अर्को हप्ता काठमाडौँ पुगे। अबको 3 वर्षको समाचार भनेको त सहकारी ठग रवि लामिछाने तारिक लिनको निमित्त 5वटा अदालत पुगे, यिनी त पूर्व पक्षमा गएको भन्दा पनि दुःख पाउने भए भनेर एउटा न्यायाधीशले भन्दै थियो।
साथीले कुनै सफाइ पाएको होइन। त्यही भएर घन्टे साथीहरू घन्टा बजाउँदै नेकपा एमालेमाथि भए नभएको आरोप जुन लगाइरहेका छन्, यी घन्टेहरूका हिसाब किताब आउँछ। अहिले क्षितिजीले भन्नुभयो होइन यो रवि लामिछाने त के के नगरे जस्तो हात हल्लाउँदै निस्किन्छ। के हो भनेर सोधेको मैले एउटा प्रहरीको उच्च अधिकृतलाई, उनले के भने भने एकपटक चोरेको चोर चाहिँ मुखमा मास्क लाउँछ अरे, अनुहार देखाउँदैन अरे, पटक पटक चोरेको चोर चाहिँ सिम्पल ढङ्गले आउँछ अरे, त्यही भएर यो पटकै हो, त्यही भएर यो चाहिँ एकदम उत्साहित भएर आउँछ। कहिले नागरिकता दोहोरो बनाएको छ, कहिले पासपोर्ट दोहोरो बनाएको छ, कहिले सोयदाले आत्महत्या गरेको छ लाइभ गर्दै, कहिले ड्राइभर मरेको छ। दर्जनौँ अपराधका घटनाहरू पचाएको हुनाले रवि लामिछाने चाहिँ ढुक्क भएर हिँड्छ। हेरौँला, घन्टीहरूको गतिविधि पनि हेरौँला। यो कुरालाई राष्ट्रिय युवा सङ्घ नेपालले सशक्त ढङ्गले प्रतिरोध गर्न आवश्यक छ। एक महिना अगाडि सुशीला कार्कीको भाषण के थियो? गरिबहरूले मकै बेचेको के गरेको पैसा खाने यी त अपराधी हुन् भन्ने थियो। एक महिना पछाडि के भयो? सरकारले त प्रतिशोध साधकै हो भन्ने भयो। कसले इन्जेक्ट गर्यो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीको दिमागमा? कुरो बुझ्दैन सबै। पैसा कहाँबाट आउँछ भन्दा प्रभु बैङ्कले हाल्छ अरे। हिजोसम्म प्रभु बैङ्कका ओनरहरू एमालेसँग जोडेर गाली खान्थे, अहिले त प्रभुको बैङ्कको ओनर त वाह वाह भएका छन्, किनभने रवि लामिछानेलाई धरोटी हाल्थ्यो। यसको छानबिन हुनुपर्छ, युवा सङ्घले यसको छानबिन गर्नुपर्छ, राज्यले गर्दैन भने। कहाँबाट आयो त्यो 60 लाख र 65 लाख? एउटा सामान्य राजनीति गरेको व्यक्तिको हाम्रो 10 वर्षको बैङ्क ट्रान्जिट हेर्ने हो भने 50 लाख पनि छैन होला। अनि अमेरिकामा पैसा पठाएको छ हुन्डीबाट। कार्यवाहक सभापतिज्यूको जापानमा त हुन्डीवाला कारखानै छ डिपी अर्यालजीको। पहिला रेमिटेन्समा काम गर्थे, रेमिटेन्सबाट नकमाएपछि हुन्डीवाला प्रक्रियामा अगाडि बढ्नु भएको छ। अमेरिकामा बस्ने मोहन थापा गृहमन्त्रीज्यू हुँदाका हरेक सर्वबडामा उहीबाट डिल गर्थे। महामन्त्रीज्यूले भन्नुभएको कुरा होइन हामीले भने, मुकुल ढकालजीले यो कुरा पटक पटक भन्नुभयो, बोल्नुहुन्न, बोले पनि गाली खाइन्छ भन्ने छ। निर्मल पन्त र पुष्कर डोङ्गलको आत्माले सराप्छ तपाईँहरूलाई। कथित माओवादीको युद्धको बेला निर्मल पन्त र पुष्कर डोङ्गलहरूले शहादत गरेर यो मुलुकलाई सामाजिक फाँसीवादबाट उन्मुक्ति दिएको हामीले। देवसिंह विष्ट बैतडीका, बुद्ध श्रेष्ठ दाङका धेरै साथीहरू, कतिपयको नाम मैले अहिले बिर्सेँ, दर्जनौँ साथीहरूले शहादत दिएर यो मुलुकलाई बचाएको हो। त्यही भएर यो पङ्क्तिले यो बाटोलाई सही ढङ्गले बुझ्नुपर्छ। सरकारले गरेन। एमाले विरुद्ध 5 दलले गठबन्धन बनाएर 18 महिना प्रचण्डको सरकार बनेको होइन, 3.5 वर्ष हामीले सत्ता बाहिर राखेको होइन। आज यो मुलुकको बजेट घाटा 12 खर्ब छ। सरकार ढल्न लाग्यो भनेर स्रोत सुनिश्चितताका नाउँमा 1400 भन्दा बढी योजनाहरू बाहिर पठाइएको छ। भौतिक योजना मन्त्रालयले हिसाब गर्यो, पहिला हामी नचलेका उद्योगलाई जीर्ण उद्योग भन्थ्यौँ, अहिले जीर्ण योजनाहरू हामीसँग 1900 भन्दा बढी रहेछ। यो फागुन मसान्तसँग हिसाब किताब गरेर त्यसको छिनोफानो गर्ने भन्दैछौँ। हिजो भन्सारमा आफ्नो मान्छे राखेर, सिमानामा सशस्त्र जनपदका हाकिमहरू आफ्नो मान्छे राखेर, सिडिओ र एसपीहरू आफ्नो मान्छे राखेर राज्यले अवैध च्यानलबाट तस्करी गर्यो, अवैध च्यानलबाट माफियागिरी गर्यो, राजस्व सट्टै घट्यो, पुँजीगत खर्च भएन। अहिले विष्णु पौडेलजी आएपछि सेयर मार्केटहरू विष्णु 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 भनेर सेयर किन्न थाले। अहिले राजस्व 68%ले बढ्यो। कुनै हामीले चमत्कार गरेर होइन, भ्रष्टाचार नगरेर। हिजो भन्सारमा सब सर्वे गरिदिनु पर्यो भनेर सुब्बा साहबदेखि उपसचिव सहसचिवसम्म आउनुहुन्थ्यो, अहिले भन्सारमा जानुहुन्छ भन्दा जान्न जान्न भन्ने स्थिति छ। यही हो भ्रष्टाचार नियन्त्रणको मापन।